बिहान तपाईको लागि दुईवटा चोइस हुन्छ। एक त यो सुतिरहनु र सपना देखिरहनु, दोस्रो यो आफ्नो सपनालाई पुरा गर्नको लागि तुरुन्तै बिस्तारा छोडिदिनु। यो एक मिनेटको चोइसले तपाईको पुरा दिन निर्धारण हुन्छ। चोइस तपाईको हातमा छ। जुन तपाईले यो एक मिनेटमा चोइस गर्नुहुन्छ, यसैले आउनेवाला समयमा परिणाम देखाउनेछ। धेरैलाई आज लाग्छ बिहान छिट्टै उठ्छु र अफसोस उठ्न सक्दैनन्, अथवा भनौँ सुतेरै सपना देख्नमा आनन्दित हुन्छन्। मोबाइलमा घडी हेर्यो अनि सोच्यो, अरे यार भर्खर त 6 बजिरहेको छ, अब आधी घण्टा पछि उठ्छु। यस्तै सोच्दा सोच्दै 7 बज्छ। कोही कोही बेरोजगार युवाहरू त 8 बजेसम्म पनि सुतिरहन्छन्। सुतेर सपना देख्नमा मक्ख पर्छन्। जिन्दगीमा केही गर्नु छ, पहिचान बनाउनु छ, आर्थिक समृद्धि हासिल गर्नु छ भने मनमा आगो बल्नुपर्छ, केही गर्ने हुटुटी हुनुपर्छ। भनिन्छ नि, सपना त्यो हो जसले निदाउन दिँदैन। चिल पारामा खाना खाने समयसम्म सुतेर जिन्दगी सफल हुन्छ त? एकपटक आफैले आफैलाई प्रश्न गरी जवाब खोज्नुहोस्। एउटा किसान जहिले पनि बिना अलार्मको बिहान उठेर कोदालो बोकेर खेतबारीमा काम गर्न पुग्छ। के उसलाई सुतिरहन मन नलाग्दो हो? किन नलाग्नु, अवश्य लाग्छ। तर उसलाई थाहा छ खेतबारीमा समयमै गएन भने, समयमै खेती गरिएन भने वर्षभरि खान पुग्दैन। कतिपय मानिसहरूलाई सबै कुरा थाहा छ, राति सुत्ने बेलामा भोलि त छिट्टै उठ्छु भन्ने बाचा पनि गरिन्छ, तर बिहान निन्द्रा देवी हिजो गरेको बाचामाथि भारी हुन्छन्। अल्छ्याइले अठ्याइरहन्छ, यता कोल्टे फेरिन्छ, उता कोल्टे फेरिन्छ, कहिले उत्तानो परिन्छ त कहिले घोप्टो परी परी सुतिन्छ। यसै गरी समय गइरहेको हुन्छ, तर सपना भने ठुलै देख्न परेको छ। तपाईँहरू सपना देख्नुहोस्, के नै जाने छ र, पैसा लाग्ने त होइन, तर सपनालाई वास्तविकतामा साकार बनाउनुको लागि जाँगरका साथ काम गर्नु जरुरी छ। तपाईँलाई थाहा छ पढ्नुपर्छ, नपढी केही हुनेवाला छैन। अनि तपाईँलाई यो पनि थाहा छ बिहान उठ्नै पर्छ, काम गर्नै पर्छ, अनि बल्ल यो लेभल पार गर्न सक्छु, तर उठ्न सकिरहनुहुन्न। यस्तो किन हुन्छ? किनकि आफ्नो मनलाई कन्ट्रोल गर्न जान्नुहुन्न। तपाईँ यो जान्नुहुन्न कि आफ्नो माइन्डलाई कसरी सुझाव दिने, आफ्नो माइन्डलाई कसरी काममा लगाउने, कुन अवस्थामा के डिल गर्ने। माइन्डले भन्छ सुतिराख, आराम गरिराख, तर यस्तो अवस्थामा माइन्डलाई कसरी काममा लगाउने, यी कुराहरू जान्नु जरुरी छ। तपाईँलाई सबै कुरा थाहा छ तर पनि कन्ट्रोल छैन, किनकि तपाईँलाई चलाउने रिमोट माइन्डसँग छ। माइन्डलाई तपाईँले चलाउने हो। यदि तपाईँलाई यसै गरी माइन्डले चलाइराख्यो भने तपाईँको जिन्दगी सुतेर नै सकिन्छ। तपाईँको मनले जहिले पनि सजिलो र आराम चाहन्छ, तर तपाईँको सपना र लक्ष्यले सङ्घर्ष खोजिरहेको हुन्छ। अब निर्णय तपाईँ आफैले गर्ने हो। मनको बहकावमा लागेर अल्छी बनाउने कि आफ्नो सपना साकार बनाउन सङ्घर्ष गर्ने। तपाईँको मनैबाट मोटिभेसन आउनु जरुरी छ। जबसम्म तपाईँलाई अर्जेन्ट हुँदैन तबसम्म तपाईँलाई छटपटी हुँदैन, मनमा आगो सल्किँदैन। बिहान उठ्नको लागि पनि एउटा कारण चाहिन्छ। सुत्ने बेलामा भोलि बिहान 4 बजे उठ्छु भनेर उठिँदैन। बिहानै 5 बजे कलेज छ, 4 बजे नउठी कलेज जान सकिँदैन, कि बिहानै उठेर कुनै ठाउँमा जानु छ। यस्ता अनेक कारण हुन सक्छन् जसले बिहानै उठाउँदछ। तपाईँहरूलाई यो थाहा छ कि बिहानै उठ्नुपर्छ, किनकि संसारका सफल व्यक्तिहरू बिहानै 4 बजे उठ्ने गर्छन्। यस्तो झुर कारणले बिहानै उठ्न सकिँदैन। एउटा लक्ष्य र योजनाका साथै अर्जेन्सी हुनुपर्छ, अनि मात्रै माइन्डलाई काममा लगाउन सकिन्छ। तपाईँलाई आफ्नो सपना साकार बनाउनु छ, अरूभन्दा फरक देखिनु छ, 99% असफल व्यक्तिहरूको भिडमा आफूलाई उभ्याउनु छैन भने अरू जस्तै 8-9 बजे उठेर काम छैन। यो बेला त सबै उठेका हुन्छन्, अनि तपाईँ पनि अरू जस्तै हुनु भएन त। लक्ष्य हासिल गर्नु छ भने मनमा आगो दन्किनुपर्छ। भनिन्छ नि, सपना त्यो होइन जुन रातमा ओछ्यानमा सुतेर देखिन्छ, सपना त्यो हो जुन आँखा खुल्लै राखेर दिनमा देखिन्छ। जुन मान्छेले दिनको सुरुवातमै घडीको अलार्म र निदलाई जित्न सक्दैन नि, त्यो मान्छेले जिन्दगीको पहिलो युद्ध नै हार्दछ। हारेको मान्छेको मानसिकता नै नकारात्मक हुन्छ। सही बाटो पहिचान गर्नको लागि निरन्तर लक्ष्यको यात्राको लागि सकारात्मक सोच र ऊर्जाको सधैँ आवश्यकता पर्दछ। त्यसैले बिस्तारामै सुतेर क्षणिक आनन्द लिएर जिन्दगीभरि दुखी हुने कि अरूभन्दा छिटो उठी अरूले भन्दा बढी आफ्नो लक्ष्यको लागि काम गर्ने, त्यो तपाईँको चोइस हो। एउटा खेलाडीले कम्पिटिसन जित्नु छ भने अरूभन्दा बढी अभ्यास गर्दछ, त्यसको लागि अरूले भन्दा बढी समय उसलाई आफूलाई दिनुपर्ने हुन्छ। त्यसैले हरेक दिन बिहानै उठेर मैदानमा गएर अभ्यास गर्दछ। उसको सफलता त हामी देख्छौँ, तर उसले बिहानै 4 बजे उठेर गर्ने गरेको कडा मेहनत हामी देख्दैनौँ। त्यसैले उठ्नु जरुरी छ। यदि तपाईँ उठ्नु भएन भने तपाईँलाई कुल्चेर अरूले नै अगाडि बढ्नेछन्, अनि तपाईँ भाग्यलाई दोष दिँदै आफ्नो असफलता र अल्छीपनको गाथा गाउनुहुनेछ। हामीले विश्वका सफल व्यक्तिहरू Ronaldo, Messi, Virat Kohli, Sandeep Lamichhane, Vinod Chaudhary, Jeff Bezos, Elon Musk, Mark Zuckerberg आदि सबैलाई चिन्दछौँ। यिनीहरूको सफलताको गाथा पनि गाउँछौँ, तर उनीहरूको सङ्घर्ष र दुःखको कथा बुझ्दैनौँ। उनीहरू त्यो लेभलसम्म आउन कस्तो खाले रणनीति योजना बनाएर कति घन्टा कडा परिश्रम गर्थे भन्ने कुराप्रति हामी आँखा चिम्लिदिन्छौँ। उनीहरू पनि तपाईँ जस्तै 8-9 बजीसम्म सुतिराखेको भए करोडौँको भिडमै लोप हुन्थे। यति कुरा बुझिसकेर पनि कतिपयलाई निन्द्राप्रति मोह र माया प्रेम नै हुन्छ। निन्द्रालाई अँगालो मार्दा मार्दै एक दिन सधैँको लागि निदाइन्छ। यो संसारमा मेरो पनि अस्तित्व छ है भनेर देखाउनको लागि अरूभन्दा फरक काम र सोचको साथ अगाडि बढ्नुपर्छ।
एउटा निश्चित कारण र लक्ष्य भयो भने मात्रै बिहान मनमा छटपटी लाग्छ, काम गर्ने जाँगर जाग्छ, बिहान अलार्मभन्दा अगाडि उठ्न सकिन्छ। बिहान 4 बजेको समयलाई ब्रह्म मुहुर्तको समय भनिन्छ, किनकि बिहान ब्रह्माण्डको शक्तिको लेभल हाई हुन्छ, पुरै दुनियाँमा शान्ति हुन्छ। बिहान गरेको मेहनतले प्रतिफल पनि छिट्टो प्रदान गर्दछ। कारणसहितको लक्ष्य भएमा मात्रै बिहान उठ्न सकिन्छ। कसैलाई मेन्टली फिटनेस चाहिन्छ, कसैलाई फिजिकली फिटनेस चाहिन्छ, कसैलाई बिहानै खेतबारीमा काम गर्नु छ। कारण धेरै हुन सक्छन्। तपाईँको कारण र लक्ष्य के हो त्यो पत्ता लगाउने तपाईँको नै काम हो। हरेक कुराको निरन्तरता चाहिन्छ। एक दिन उठ्ने, अर्को दिन सुतिरहने, त्यस्तो गर्नु झन् घातक हुन सक्छ। त्यसैले निरन्तरता जरुरी छ। निरन्तरताले नै मानिसलाई पर्फेक्ट बनाउँदछ। दुई दिनको मेहनतले सफलता प्राप्त हुँदैन। त्यसैले बिहान जाग्नु जरुरी छ। सङ्घर्षको मैदानबाट भाग्नु भनेको कायरताको पहिचान हो। कायर भएर सबैको अपमान सहेर बाँच्नु छ कि निडर भएर सफलताको साथ जिन्दगी व्यतीत गर्नु छ, त्यो तपाईँको हातमा छ। विश्वास छ यस भिडियोले तपाईँलाई बिहान उठ्न प्रेरित गर्नेछ र यो भिडियोले।